यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार। सदा झैँ आज हामी 17औं अध्यायमा रहेको श्री स्वस्थानी व्रतकथा लिएर यहाँहरूबीच उपस्थित भएका छौँ। हामीलाई हरेक दिन बिन्दु पोस्टका माध्यमबाट एक एक अध्याय कथा श्रवण गर्दै आउनुभएको छ। आउनुहोस्, आज पनि हामी नेपालीमा रहेको हजुरहरू व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि यो कथा प्रेम भावले श्रवण गर्नुहोला। ओम हरये नमः। श्री परमात्मने नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानस सरोवर तलाउमा अनेक हाँसका साथमा जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो। त्यो देखेर राजरूपी श्री महादेवले विष्णुलाई सोध्न लाग्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्न लाग्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले राता राता आँखा गरी भन्न लाग्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरी आउनुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। यति भन्दै पाखुरा निमुठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालहरूले मलाई देख्दैमा चिनेर मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपालहरूलाई देखि डराई फर्केर आएँ। जालन्धर रूपी श्री विष्णुका यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, त्यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। एकपटक हेरौँ भनी वृन्दाले ध्यान दृष्टिले विचार गरी हेरौँ भनी हेर्दा जालन्धर रूप धारण गरी विष्णु आए छल गर्न आएको थाहा पाउनुभयो। अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर भेषधारी विष्णु जे भए पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिरहिन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गरे, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएका यतिका दिन हुँदा पनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छलेर कोठामा थुनिराखेकी रहेछ, अब म छुटाई ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा पुगे। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखिन्। यो योगी अति नै राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, हे योगी, के माग्ने इच्छा गरेर आयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए माग्दिनँ। भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गर्ने। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। भिक्षुकको यस प्रकारको कुरा सुनेर वृन्दाले मनमनमा विचार गरिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बँधाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के देखाउँला। यति भने एकछिन घेरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग श्री विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मनमनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुहोला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढेर जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिरहनुभयो। श्री विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्क्याउन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्की म कोठामा थुनी मलाई कोठामा थुनिदिन्। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीले साथ लगाई छोडिदिन्। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नदी भृङ्गी च प्रमथगण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे विष्णु, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। श्री शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हो। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर लाग्यो। उता जालन्धर कैलाशबाट फर्के आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धर भन्छ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष धारण गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। त्यो मैले देखेँ। ती पार्वतीभन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भुइँमा ढले। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछन् केही पत्तो पाइन र फर्के आएँ। जालन्धरका कुरा सुनि वृन्दा भन्दछे, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आएर मैले विचार गरी हेर्दा चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसैलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यति बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ आइपुग्नुभयो। नारदले जालन्धरसँग भन्न लाग्नुभयो, हे जालन्धर, कहाँ जान लाग्यो? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जाँदैछु। नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। हे जालन्धर, तिमीले पार्वतीलाई छल गर्ने सपना छाड, अब आफ्नो कार्यमा लाग। सुन, अब छिट्टै कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएका छन्। यो खबर लिएर जालन्धरलाई सुनाइदिनु भन्दै मलाई पठाउनु भएको हो। अब आफ्नो रक्षाको लागि तयार भएर बस, तिमी अन्त जान नलाग, बरु युद्धको लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिनँ। यति भनेर जालन्धर घर फर्कियो र आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवताहरूसँग युद्ध गर्न भनी कैलाशतर्फ गयो। नारदले जालन्धरलाई खबर दिए। त्यहाँबाट फर्केर महादेव छेउ पुगे। त्यसपछि श्री महादेवलाई दण्डवत प्रणाम गरी जालन्धरसँग भएको कुरा बिन्ती गर्न लाग्नुभयो। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरू अनेक तरहका बाजा बजाई सिंहनाद गर्जी कैलाशबाट युद्धको लागि प्रस्थान गर्न लाग्नुभयो। जाँदा जाँदा बाटामा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल गरे कराई अघि सरेको अनेक शस्त्र अस्त्र प्रहार गरेको देवताहरूले प्रहार गरेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न नसकी ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमाले प्रहार गरे, त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा श्री विष्णुनाथ नारायणले अब यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूपले बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाल्नुभयो। त्यसपछि बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के गरी आउनुभयो जालन्धर रूपम? विष्णुले भन्नुहुन्छ, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो र रात बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्खचक्र गदा पद्मली दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? त यो कुरा पत्याउँदिनस् भने केही समयमा खबर पाउलेस्। यसरी नाना तरहसँग वृन्दालाई सम्झाउन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वरखण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां श्रीवृन्दा पतिव्रता धर्मनष्ट नाम हरये नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिका अर्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।